एउटा सिग्मा गरिदिइहाल आज। लु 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 साहिल, कमान कमान। यस्तो दामी देख्यो कि त्यही देखाउन आँटेको होइन। यहाँनिर हेर्नुहोस् त, आम्बो के हो यो गोली जस्तो छ त, डल्लो र डल्लो।
यो भ्लग त कन्टिन्यू हुनेछ। अहिले कति काले थियो र अहिले कति सेतो देख्यो भने कति
कन्टिन्यू।
सनस्क्रिन लगाएर आएको अहिले, सनस्क्रिन लगाएर आएको।
घाँटीहरू नि।
हेलो अनि नमस्ते सबैजनालाई, आयो सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु होइन गाइस। अन्त आज चाहिँ वाइड एङ्गलमा भिडियो बनाउँदैछु। सो अलिकति क्वालिटी चाहिँ हल्का कम्ती हुनसक्छ होइन। सो तपाईँहरूलाई फर्स्टमै भनिदिइहाल्छु, क्वालिटी चाहिँ तपाईँले यो भिडियो हेर्दैछ भने चाहिँ 720p बनाएर हेरिदिनु होला होइन। फर्स्टमै भनिदियो किनभने यो वाइड एङ्गलबाट चाहिँ मैले आज फर्स्ट बनाएको नि त। यो वाइड एङ्गलमा चाहिँ 4Kबाट सुट हुँदैन रहेछ मेरो चाहिँ। सो त्यसले गर्दा तपाईँहरूलाई मैले फर्स्ट भनिदिइहालेको। सो अन्त गाइस आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जङ्गल गएको। अनि जङ्गल चाहिँ किन गएको भन्दा चाहिँ अलिकति भिडियो सुट गर्नु छ, अनि त्यही कारणले चाहिँ हामी जङ्गल गएको। केटाहरू चाहिँ अगाडि हिँड्दैछ यहाँ धमाधम, अनि म चाहिँ पछाडि पछाडि। सो गाइस आज चाहिँ खास मैले भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ। आज केही थिएन नि त काम, रुममै भर्खर निस्केको रुमदेखि पनि, अनि म भिडियो नबनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ आज चाहिँ। तर पनि अब केटाहरूले भिडियो सुट गर्नु छ जाउँ भनिदिइहाल्यो। अनि अब कहीँ गयो भने त तपाईँहरूलाई भन्नै पऱ्यो, देखाउनै पऱ्यो होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई आज चाहिँ हाम्रो जङ्गलको सफारी देखाउँदैछु। जङ्गलको सफारी चाहिँ कस्तो हुनेछ। सुमित कतिको एक्साइटेड छैनौ?
घन्टाको एक्साइटेड। अघि क्विन्सपट जाउँ भन्दा मान्यौ?
क्विन्सपोर्टमा त गएको भए चाहिँ एक्साइटेड थियौ तिमी, जोसमा थियौ, बाटै छैन।
त्यहाँ चाहिँ म एकदम जोसमा थिएँ। यहाँ अब बाटै छैन, बाटो बनाउनु पर्छ।
साहिल कहाँ गएको तिमी?
हामी चाहिँ जङ्गल।
जङ्गल गएको? जङ्गलमा चाहिँ के गर्नु गएको?
जङ्गलमा चाहिँ अब सुमनको मामुको त्यो के अरे मामुको मर्डर कसरी भयो?
मङ्गल गर्नु गएको? अनि
मामुको मर्डर खोज्न गयो
है मान्छे जङ्गलमा चाहिँ पाउँछौ? ओ my God, ऊ माथिबाट भुक्दै रहेछ माथि बसिकन दादा। सो यो बाटो चाहिँ हामी फर्स्ट टाइम हिँडेको, हामीलाई केही याद छैन अत्तो पत्तो, तर हामीलाई चाहिँ जङ्गलको सिन चाहिएको छ नि त। अन्त जङ्गलको सिनले गर्दाखेरि चाहिँ जङ्गल खोज्दै खोज्दै हिँडेको। अब कहाँ पुगिन्छ हेरौँ। जङ्गलतिर पनि यतातिर चाहिँ हल्का हल्का जङ्गल भन्दा पनि बारीहरू छ हल्का हो, घरहरू एक दुईवटा घर ऊ यहाँ तलतिर। के भन्दैछ अरे? के भएर मामु किन गएको? सुन्नु चाहिँ कुरै छैन।
सुट गर्ने कुरा छैन त, के गएको?
हामी जङ्गलमा चाहिँ घुम्नुको लागि गएको भन्नु सक्दैन मामु तिमीलाई। यो चाहिँ हाम्रो अगाडि देख्दै गरेको त यो चाहिँ एमाजोन फरेस्ट भन्दा कमी चाहिँ छैन नि फेरि। यस्तो डरलाग्दो भिड, यस्तो डरलाग्दो भिड, आमामामा जङ्गल, ए भिड भन्नु त मिलेन नि, जङ्गल यस्तो डरलाग्दो जङ्गल। यी अब यो चाहिँ सबैभन्दा लास्टको घर यो हो। ए यो होइन रहेछ, अझै तल पनि रहेछ। ओ my God, यहाँ तल छ ऊ एउटा घर ऊ तल लास्टमा। अन्त यहाँ चाहिँ अब खोला आइपुग्यौँ हामी फिलहाल चाहिँ। खोला, वाउ।
तिमी अब पहिला फर्स्ट फेरि यहाँ रिपिट गर्नु टिजर चाहिँ के टिजर भनेको ट्रेलरको
नो एकदम डरलाग्दो खोला गाइस, खोला भेटिसक्यौँ खोला।
ट्रेलर हालिदिनुपर्छ नि।
अब चाहिँ हामीले खोला भेट्यौँ। Let's see अब कहाँसम्म जानुपर्ने हो आज चाहिँ। यस्तो छ जिन्दगी अब हो, जङ्गलमा आयो, मङ्गल मङ्गल गर्यो, अन्त हिँड्यो। खोइ मामु कोक खाइदेऊ न हौ, नदिने यो मान्छेले ऊ कोक नदिने अरे हौ।
दिन्न भाइ।
ए मैले किनेको बेलामा फेरि म त्यसै गर्छु नि।
आम्बो हिलो रहेछ नि यहाँ त। यहाँ चाहिँ मैलाहरू फ्याँक्दो रहेछ यी जङ्गलमा। यहाँदेखि उता चाहिँ बाटै छैन यी। खै यस्तो हिलोमा त अनि। ए होइन होइन, यही हो बाटो।
ए बाटो
उहाँ रहेछ नि ऊ बाटो अलिअलि।
एकछिन उफ्रिन सक्छ नि केटाहरू।
लु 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 लु, कमन कमन मामु, you can do it. Yes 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 yes. गयो लु हाम्रो मामु। अब नेक्स्ट टर्न मेरो। भुइँमा चाहिँ अलिक हिलो हिलो रहेछ नि त।
अब हिलो भए पनि जानै पर्यो, के गर्नु।
तपाईँहरू देखाउनै पऱ्यो है। त्यो हिलो होइन, चिप्लो रहेछ है।
हो सानो यो चाहिँ खोल्सा, यहाँ चाहिँ एकदम चिप्लो छ।
अब
जुत्ता लाएर चाहिँ को आउँछ जङ्गल? चप्पल लाएर आउनु पऱ्यो नि केटाहरू त।
मामु हिँड्दैछ अगाडि।
मामु आउँछ।
म आउँछु।
त लड्छु है फेरि, मलाई डर लाग्यो।
खासै यहाँ गम्बुट लगाएर हिँड्नुपर्ने हो। यहाँबाट चाहिँ अब हामी लड्नु पनि सक्छ, चिप्लेर लड्नु पनि सक्छ हो। एकदम जोगेर हिँड्नु पऱ्यो यहाँ चाहिँ। एकदमै म चाहिँ पार भइसकेँ। ल अब यस्तो मान्छेहरू अब जङ्गल आएको चाहिँ चप्पल लगाएर आउँछ अरे। कमान साहिल, एउटा सिग्मा गरिदिइहाल आज।
जङ्गलमा जुत्ता होइन गम्बुट लगाएर आउनुपर्छ।
लु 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 Sahil, come on come on come on Sahil, jump jump jump
त्यस्तो चिप्लो पनि छैन नि यार।
jump गर न, जम्प गर न, त्यहाँबाट त सक्छ त हौ। वाउ,
उसको चप्पल त झन् चिप्लो छ।
अर्को अब चप्पल लाउने हेर।
चप्पलको लागि के छ?
ल त गाइस आइपुग्यो। अब चाहिँ हामी सानो हल्का अफरोडिङ, हाम्रो खुट्टाको लागि चाहिँ अफरोडिङ हो यो चाहिँ हल्का, तर मेरो लागि चाहिँ बानी छ नि त, म त फिलिली कुदिन्छु नि यस्तोतिर चाहिँ। हो सिग्मा झन्डै लड्यो। ल त गाइस फाइनली हामी चाहिँ खोला आइपुगेको छ। मामु जल्दी हिँड न। यस, वाउ वाउ, खोला आइपुग्यो गाइस।
यता मामु यता।
या खोलामा चाहिँ कराउनुको मजै कुछ और छ नि त। वाउ, खोला आइपुग्यो। आ क्या भी। लो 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 केटा पौडी खेल्थ्यो, पौडी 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 गाइस, पौडी। वाउ वाउ, पौडी।
बस्ने आयो।
लु कमान पस्दिहाल।
यहाँ राम्रो छ, यहाँ सुट गर्नु सक्छु।
लु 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 तिम्रो यहाँनिर पस्दिहाल, मेरो त हुँदैन यहाँ, मेरो सकेको रोल। कमान साइड लु लुगा खोलिदेऊ।
पारी चाहिँ कहाँबाट जाने?
ल त साथी हो, अब चाहिँ हामी फर्केको होइन, अनि हाम्रो चाहिँ एक दुईवटा क्लिप सुट गऱ्यो, त्यहाँदेखि चाहिँ यो लोकेसन राम्रो भएन हाम्रो, त्यही भएर चाहिँ अब फेरि हाम्रो लोकेसन चेन्ज। अब अर्को जङ्गल खोज्नु लागेको हामी चाहिँ, ऊ केटाहरू अगाडि अगाडि हिँड्दैछ जङ्गल खोज्नुको लागि। अब फेरि अर्को जङ्गल पाइन्छ कि पाइँदैन। ऊ माथि रहेछ त ऊ।
जङ्गल कहाँ छस्? जङ्गल जङ्गल खोजेको।
यस्तो चाहिँ पग्लाहरू पग्ला गर्दैछ केटाहरू,
जङ्गल
केटाहरू बस्छ गोरु चराउँदैछ।
मान्छेले हेर्दैछ माथिबाट, अर्काको घरको छेउतिर आएर कराउँछ केटाहरू पग्ला जस्तै। ओह थाक्यो। यहाँ त जङ्गल जङ्गलतिर बनाइसकेको रहेछ नि हौ घर त।
जङ्गल खोज्छु भने जङ्गलैमा भन्छ अनि
गभर्मेन्टले बनाइदिएछ घर हेर न त्यहाँ।
त्यही त नि।
जङ्गल
ओह हल्ला नगर न। ऊ मान्छे
मङ्गल।
कराउँदैछ, मान्छे बाउलिँदै हिँड्छ केटाहरू। यहाँ हेर्नुहोस् न जङ्गलमा छ यो घर त, म लास्ट पनि होइन। आज यसको मुनि पनि छ यहाँ तल्लोपट्टि, ऊ तल एउटा घर त, त्यो चाहिँ झन् लास्ट जङ्गल खोलाकै छेउमा। हट
मैला फाल्न सजिलो हुन्छ नि गाइस।
त्यो भन त गान्तोकको मान्छेको बुद्धि चाहिँ हेर न, मैलै फाल्नु नि खोलामा।
यस्तै मान्छेको सोचले गर्दाखेरि है हाम्रो स्टेट चाहिँ मैला भएको। ल
हाम्रो गाउँको खोलामा जहाँ गएर पौडी खेल्छौ न, म गान्तोकमा आउँछ साइड छ्या त्यही सिसाको ल त हुन्छ यहाँ।
गान्तोकको मान्छेको सोचै त्यस्तो छ।
ए हरियो मकाई, हरियो मकाई गाइज, हरियो मकाई। वाउ, यो टाइम भएको छैन तर यो खाने अझै अब लाग्छ 15-20 दिन पाक्नु चाहिँ। आज चाहिँ हाम्रो लोकेसन खोज्दा खोज्दै ठिक होला जस्तो छ हो। लोकेसन पनि पाइन्छ कि पाइँदैन, म चाहिँ थाकिसकेँ अब कुद्दा कुद्दा। हे किन कराउँछ?
7.5 बजीतिर
ल त साथी हो, अहिले चाहिँ हामी रोड आइपुग्यौँ होइन। लास्टै थाक्यो आम्मा, पसिना निकाल्दै यार। बिजोक लोकेसन पनि पाइएन।
अब फेरि केटाहरू अर्को जङ्गल जाने भन्छ फेरि हो। मैले त नजाउँ भोलि जाउँ भनेको, फेरि मान्दैन केटाहरू।
कहाँ भन्छ अस्ति त्यो
अर्को जङ्गल अब जाने भन्दैछ होइन। अब रुममा गएर एकछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि जानुपर्छ, न त सक्दैन। यस्तो गरम भइरहेछ, यी पसिनाहरू आम्मा च्यापच्याप लुगाहरू भिजिसक्यो। ल है साथी हो, अहिले भेट्छु है त, आम्मा साह्रो पऱ्यो। ल त गाइस, अहिले चाहिँ फिलहाल हामी रुमको छेउमा आइपुगेको छ होइन। अन्त यहाँ हाम्रो चाहिँ डिसाइड हुँदैछ, अब केटाहरू रुम गयो भने चाहिँ रुमबाट निस्किँदैन भन्दैछ होइन।
उयो क्विन स्पट उयोहरू पनि जानु सक्छ।
अन्त
क्विन स्पट उहीँ थियो।
क्विन स्पोर्ट चाहिँ यहीँ तल हो।
चेपबाट तल।
यो मान्छे चाहिँ जानु नमानेको यस्तो अल्छी छ
अब यो चाहिँ यस्तो हुन्छ नि त, अब अहिले
उसको कुरा नसुनौँ न। तिमी भन, तिमी जान्थ्यौ?
म अब जान्थेन किनकि उकालो हिँड्न साह्रो पर्छ होइन गाइस,
ऊ
मलाई कट
जान्दैन,
जिम गरे जस्तो छ।
गर्छ यो, कट गर्छ, कट गर्छ।
यो कट होइन, छोडेर जान्थेन, उसको बता जान्थेन।
जान्थेन म।
उहीँ छ क्विन स्पट उहीँनिर। अब यो चाहिँ किङ स्पटको हो यहाँनिर।
अब म चाहिँ के भन्छु भने हामी रुम गयो भने चाहिँ रुममा गएर मामु सुत्छ फर्स्टमा, या अनुहार देखाउँदा सुत्ने मान्छेको
म त
सुत्दैन
सुत्छ हो, त्यहाँबाट कोही
सुत्दिनँ, म चाहिँ
सुत्दैन।
जाँदैन।
नुहाउने हो। अब यस्तो हुन्छ, यस्तो गरममा चाहिँ यस्तो पसिना निस्किरहेछ, नुहाएर जानु पऱ्यो होइन।
त्यही
अब यो मान्छे पानीको कुरा गर्दै तर्सिनै भएको छ।
त्यही ठिकै, यो नुहाउँदैन नि त यो चाहिँ। अब महिनामा यसलाई नुहान सुमित त गराउँदैछ, त्यही भएर म सँगै योसँग सुत्दिनँ पनि होला, दुईजना सुत्छ।
म चाहिँ सुत्छु कि, तर पनि के गर्नु अब यस्तै छ बाध्यता मेरो होइन।
हेर गाइस, म अनेस्ट रियाक्सन दिन्छु कि हो, दिनमा दुईपल्ट चाहिँ म मात्रै यहाँ नुहाउने छु रुममा चाहिँ, बुझ्यौ?
त्यस्तो छ, त्यही भएर अब नुहाउनु जाने भनेको केटाहरू मानेन, अब नुहाउने हो। सुमित्रा चाहिँ बराबर यो नुहाउँदैन यसमा चाहिँ।
यो पनि गनाउँदैछ।
ए यो पनि गनाउँदैछ।
यो पनि गनाउँदैछ।
रुममा दिनमा दुईपल्ट नुहाउने मान्छे म मात्रै हो, अरू कोही छैन त्यस्तो काबिल चाहिँ गाइस, बुझ्यौ? कोही छैन काबिल त्यस्तो, बुझ्यौ?
यसलाई बरु भाडा दिउँ न भन्दा त हुन्छ। सुमित नुहान गनाउँदैछ रुम भन्यो भने चाहिँ यहाँभित्र यो यहाँ देख्दैन नि फेरि, ऊ यहाँ पर लगाएको छ रुम फ्रेसनर, त्यो लाउँछ बरु हो, त्यो पनि टोइलेटको लगाएको छ यसले। यस्तो छ। अब गाइस हामी चाहिँ नुहाउने हो, 5-5 मिनट लाग्छ, दुइटा हाम्रोमा सावर छ, 5-5 मिनट लाग्छ, 10 मिनटमा जाने हो होइन। ल 10 मिनट, किन लामो छ आज एउटा सुट भएको छैन नि त, एउटा चाहिँ भयो।
10 मिनट।
ल त गाइस
ल त साथी हो, अब चाहिँ फ्रेस भएर केटाहरू चाहिँ, केटाहरू भन्दा म पनि फ्रेसै भएँ होइन।
पानी पर्छ च्यालेन्ज हुनु पऱ्यो नि त।
अन्त त्यहाँदेखि ओ मामु, कति दिन बाद नुहायो आज?
च्यालेन्ज हुनु पऱ्यो नि होइन, त्यहाँबाट भ्लग पनि भाइरल हुन्छ। के भयो? 3 दिन
3 दिन होइन होला, 3 दिन मात्रै त।
एक महिना बाद।
कति सेतो देखेँ है अहिलेको भ्लग।
त्यही त,
अब यो त भ्लग कन्टिन्यू
मैले
त्यही त,
हुनेछ, यो होइन, यो भ्लग त कन्टिन्यू हुनेछ।
त गाइस यो चाहिँ भर्खर सनस्क्रिन लगाएर आएको,
अहिले कति काले थियो, अहिले कति सेतो देख्यो भने कति
कन्टिन्यू। त्यही त नि,
सनस्क्रिन लगाएर आएको, अहिले सनस्क्रिन लगाएर आएको, सनस्क्रिन।
घाँटीहरू नि अहिले कति सेतो भएको छ, कति कालो थियो अघि।
चेन्ज।
त्यही भएर नुहाउनु चाहिँ इम्पोर्टेन्ट हो।
साइल, तिमी कति दिनको बादमा आज नुहायो?
म त हिजो भर्खर नुहाएर त्यही भएर गोरे हुन्छु म।
होइन होला, हिजो त को नि, हिजो त नुहाए जस्तो लागेन नि तिमी।
हिजो भर्खर नुहाएको, हिजो भर्खर नुहाएको हो।
हँ, होइन होला हौ, केही प्रुफ छ?
म डेली भ्लग गर्ने भए त केही प्रुफ देखाउँदै, तर अब डेली भ्लग गर्दिनँ गाइस, सो प्रुफ देखाउँदिनँ।
ए त्यही त।
नुहाएको त डेली भ्लग भाइरल हुन्छ, त्यो फ्यानहरूले चाहिँ अब लाइक नगरे नि हेर्नु, भ्यू चाहिँ राम्रै आउँछ।
भ्यू चाहिँ राम्रो आउँछ।
सो गाइज, अब चाहिँ फेरि हामी अर्को जङ्गलतर्फ लागेको होइन। अनि अहिले फिलहाल चाहिँ म चाहिँ एकदमै जर्सी सर्सी लाएर हो, फुटबल सुटबल खेल्नु गएको जस्तो रेडी भएर गएको।
खेल्नु गएर
हल्का अब शीतल शीतल भयो नि त नुहाएर, अनि त्यही भएर चाहिँ
ए म झर्न आँट्यो भने किन माऱ्यो
लाग्दिएको। अब हेरौँ कहाँनिर पाइन्छ जङ्गल। अब अगाडि अलिकति अगाडि यहाँ पर एउटा जङ्गल छ, त्यो जङ्गलमा जाने बाटो छ कि छैन, सो त्यहाँ गएर चाहिँ बनाउनुपर्छ भिडियो सिडियो।
क्विन स्पटको जङ्गल, क्विन स्पट गाइस,
फिलहाल चाहिँ पानी पनि पर्नु थाल्यो, हल्का हल्का सिमसिम पानी पर्दैछ होइन।
क्विन स्पट जाने हो, क्विन स्पट जाने हो, क्विन स्पट जाने हो।
सिमसिम भन्दा पनि थोपा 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 सायद पर्नु पनि सक्छ। हामी चाहिँ
उहाँ देखाउ त, उहाँ देखाउ त, उहाँ उज्यालो हेर केटा हो।
रिल्सको लागि साहिलले चाहिँ गीत छान्दैछ अहिले फिलहाल चाहिँ। साहिलको रिल्स चाहिँ तपाईँहरूले हेर्नु भएको छैन चाहिँ साहिल यन्जन भनेर चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर चाहिँ हेर्नु सक्नुहुन्छ, साहिल यन्जन।
रिले हेर्नु कहिले काहीँ रिले बनाउनु पर्ने हुन्छ।
साहिलको रिल हेरेर चाहिँ तपाईँहरूले त्यहाँदेखि रिल्स भन्ने कुरा चाहिँ तपाईँले मनबाट निकालिदिनुहुन्छ, म अबदेखि रिल्स हेर्दिनँ भनेर। सो त्यही भएर चाहिँ तपाईँहरू एकखेप गएर चाहिँ साहिल यन्जनको इन्स्टाग्राममा चाहिँ हेरिदिनु होला साहिलको रिल्स चाहिँ है।
Yeah, everyone, come on.
ल त अब चाहिँ डाइरेक्ट जङ्गलमा गएर भेटौँ।
हानिदिने हो गाइस, प्याच्चै हानिदिने हो।
जङ्गलमा चाहिँ अब हामी यस्तो डरलाग्दो बबाल गर्नु आँटेको छ आज चाहिँ होइन, यस्तो डरलाग्दो बबाल भ्लग हुन्छ जङ्गलको चाहिँ।
कुदै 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 कुदै।
सो तपाईँहरूलाई अहिले एकछिनमा म जङ्गल पुगेर देखाउँछु ल। ल त साथी हो, अहिले चाहिँ अब हामी जङ्गलबाट पनि फर्किन आँटेको होइन। अन्त अहिले चाहिँ यहाँ तपाईँहरूलाई मैले एउटा चिज यस्तो दामी देखेँ कि त्यही देखाउन आँटेको होइन। यहाँनिर हेर्नुहोस् त, अम्बो के हो यो, गोली जस्तो छ त, डल्लो न डल्लो। वाउ, what a गोली, यस्तो दामी होइन, यस्तो दामी छ यो चाहिँ, यी गोलो न गोलो गोली जस्तो। सो तपाईँहरूलाई पनि देखाउनु मन परेर चाहिँ देखाएको यो चाहिँ। सो यो चाहिँ हामीले खेल्दा पनि हुन्छ। केटाहरू चाहिँ अगाडि हिँडिरहेछ हो धमाधम।
अन्त यहाँ चाहिँ के बनाएको कुनै, यहाँनिर चाहिँ गभर्मेन्टको प्रपर्टी, अब यहाँ कुनै के बनाउँदैछ त्यो चाहिँ मलाई पनि थाहा छैन खास के बनाएको हो। सबै यहाँ चाहिँ अल्फाबेट लेखिदिरहेको छ। ऊ यहाँनिर चाहिँ उयो बिल्डिङमा चाहिँ एम लेखेको छ, उयसमा एल लेखेको छ, अन्त ऊ माथितिर जेहरू के केहरू लेखेको छन्। कत्रो बनाइरहेछ म। अन्त हामी चाहिँ यो पनि माथिबाट हेर्दै हेर्दै आएको, के बनाएको खोइ कुनि बनाउनु चाहिँ, तर कति बेसी बनाएको छ क्या बिल्डिङहरू। यो पनि दामी दामी बनाएको छ। यो कम्प्लिट भयो भने चाहिँ कति दामी देख्छ होला। यो सिँढी अब यहाँबाट हेर्नु नि, अब यहाँबाट टक्कै माथि हेरी पठाउँदाखेरि पछि अब कम्प्लिट भयो भने चाहिँ होइन कति दामी देख्छ होला। सर र यता तल पनि सर र वाउ सर। सो केटाहरूको यहाँनिर फेरि अर्को सुटको लागि चाहिँ
ट्याप्पै भिज्छ नि सर्ट त।
कमन लु सुमित, हुन्छ केही हुँदैन।
भर्खर नुहाएको छ।
त्यो भित्रबाट बाहिर आउनुपर्छ एउटा।
कुद्दै गएर जम्प गर्नु पऱ्यो नि त्यो हिलोमा चाहिँ।
अँ
काटी काटी छ है, काटी छ हेरेर है।
हुँदैछ त यहाँनिर एक दुईवटा सक्छ भन्छ नि।
ल
गाइस अब एज अ डाइरेक्टर हुनु चाहिँ साह्रो छ, केटाहरूलाई उफ्रिन भन्छु त्यो पनि मान्दैन।
अँ अँ
अब केटाहरूलाई खतरा फेमस होइन, अरू हिट भएको मात्रै हेर्छ नि त, आफूले चाहिँ दुःख गरेर हिट हुने मान्दैन।
अँ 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 अँ
अब म डाइरेक्टर, प्रड्युसर, राइटर, यो दिमागले कहाँ कहाँ चाहिँ भ्याउनु हो।
त्यही त।
केटाहरू पनि सानो उफ्रिँदै चाहिँ होइन, यसले जो उयो त्यो गऱ्यो, सानो दिँदा चाहिँ गर्छ, उयो देखाइदिँदैछ त
अँ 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 ल अब रेडी भयो उता।
सानो दिँदा चाहिँ यसले गरिहाल्छ हो।
अँ Come on Sumit, you can do it. त्यो पानी एउटा भिजेर निस्किनु पऱ्यो टाउको चाहिँ आछु गर्दै। लु कमन।
त्यो पानीको उफ्रिएछ।
अँ
1 2 3 कुद।
अँ
हिँड्ने हातेका हुँदो रहेछ।
ल त गाइस यहाँ पनि सुट भइसक्यो अब।
अब उहाँबाट उफ्रिनुपर्छ।
अँ
अब ढुङ्गाबाट उफ्रियो।
उहाँ रोडमै पुग्छ। साँच्चै यहाँ रोडमै पुग्छ।
यहाँबाट सुन, म त्यहाँबाट आएको होइन,
लु यहाँबाट हाम फाल्नु पऱ्यो।
म त्यस्तो उफ्रिएको देखाउँदिनँ कि तेरो खुट्टाबाट चाहिँ भुइँमा धरेको देखाउँछु।
अँ अँ
यसरी।
त्यो डाँसीबाट आएको होइन, त्यो सानो यहाँनिर तर उफ्रिनु टलक्क उफ्री माथि जाउँ।
अँ ल जम्प जम्प जम्प।
अलिकति क्यामेरा
यस्तो हुन्छ हाम्रो सुट चाहिँ।
यहाँ बेसी उता जाने उफ्रिएको देख्दैन नि त, यहाँ चाहिँ यस्तो गरेर खाँचो उफ्रेर चाहिँ कुदिहालेर आउनु तिमी।
दुईवटा सँगै राख्ने कि
एउटा खुट्टा राख होइन, एउटा खुट्टा राख, अर्को खुट्टा चाहिँ त जम्दैन।
सँगै राख भने।
दुईजना यस्तो उफ्रियो ल, मैले भनेको चाहिँ माथि उफ्रे यस्तो गर, अलिक लडेको छ त घिस्ने त्यहाँदेखि फेरि कुदिहाल्यो होला, त्यस्तो देखाइहाल्छु।
अँ
छटाक गरेर
1 2 3 उफ्रे। ओए
ए भएन, लडेको जस्तै भएन।
के भएन, के भयो?
मैले क्यामेरा यहाँ त उफ्रिस् यहाँ,
आउनै पर्छ, म कम्फर्टेबलै मैले भने तपाईँलाई अगाडि गर भनेर।
यहाँ यहाँ उफ्री, त्यहाँ जग्गा राख।
यहाँतिर गर्नु भनेको मलाई पनि सजिलो हुन्छ, त्यहाँबाट त्यो उकालो जाँदा डिस्टेन्स कभर हुन्छ नि त मलाई।
यस्तो चाहिँ राम्रो देख्दैन नि त, यस्तो उफ्रेर चाहिँ म तँलाई देखाएको छुइनँ त कस्तो उफ्रिस्। यो ढुङ्गा ल यहाँ त तल टाढो बस्छ नि, त्यस्तो यस्तो माथि गर यस्तो, यहाँनिर चाहिँ हेर यहाँ हेर उफ्रिस् यस्तो भयो।
स्प्रिङ हो क्या हो त,
अलिक त्यहाँ यो घुँडा यहाँ लाग, त्यहाँ चाहिँ हल्का घिस्दै ओह्राल्छ।
अँ
डल्लो पर्छ त्यहाँ, त्यो ओह्रालो त्यसो गऱ्यो भने चाहिँ।
त्यही त चाहिएको,
अब भनेर चाहिँ झर्नु पऱ्यो नि।
अबै भएर।
सर्टै त्यही चाहिएको नि त, डल्लो परेकै।
अँ
यो ढुङ्गा हेरे।
यस्तो झार्छु नि बरु।
लो लो लो
1 2 3 एक्सन उफ्री।
लो भएन यो पनि।
फेरि फेरि।
ल त गाइस अब चाहिँ हामी रुम फर्केको होइन। सो भिडियो कस्तो भयो भिडियोमा कमेन्ट गरिदिनु होला, सो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै टाटा बाई बाई।
तिमी भएर।